कतिपय मान्छेहरू चाहिँ आउँछन्, मेरो एकदम धेरै थुक आयो, कसैको थुक्ने बानी पनि हुन्छ। थुक भनेको अमृतसर हो, किनभने थुकमा चाहिँ ब्याक्टेरियाहरूलाई मार्ने इन्जाइम पनि हुन्छ र हाम्रो पाचन प्रक्रिया चाहिँ वास्तवमा भने थुकबाटै सुरु हुन्छ।
हजुर
अर्को इम्पोर्टेन्ट कुरा के छ भने थुक चाहिँ बेसिक अम्लको उल्टो हो, एसिडको उल्टो हो। भन्दा त्यो थुक निल्यो भने तल गएको एसिडलाई पनि केही मात्रामा त्यसले निर्मलीकरण गर्छ, माने त्यसलाई चाहिँ त्यो न्युट्रलाइज गर्छ।
हजुर
पाचन प्रक्रिया चाहिँ मुखबाट सुरु भयो, दाँत र थुकको माध्यमबाट, र चाहिँ हामीले त्यो खानालाई निल्छौँ।
हजुर
त्यो निलेको खाना चाहिँ गएर खाद्यनली हुँदै गएर आमाशयमा जान्छ। अब आमाशयमा चाहिँ प्रकृतिले नै एसिड आउने बनाएको छ, त्यो एसिडको आफ्नै पर्पज छ। अब एसिडले चाहिँ नि त्यहाँ खाना भएको ब्याक्टेरिया पनि मार्ने भयो, प्लस कतिपय अपच्य कुरालाई पच्य फर्ममा लाने उसको चाहिँ फङ्सन हो, उसको काम हो। एसिडले त फेरि अलिकति ड्यामेजिङ हुन्छ उसको इफेक्ट त। एसिडबाट बच्नको लागि फेरि प्रकृतिले पेटमा आफ्नै मेकानिजम राखेको छ, म्युकोजल डिफेन्स मेकानिजम छ। खाएपछि असहज हुने, पेटमा अलिकति पीडा हुने, जलन हुने, अमिलो पानी आउने, वाकवाक लाग्न सक्ने, होइन, यस्तोहरू हुन्छ।
हजुर
हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा जीवाणु हुँदो रहेछ पेटमा, आमाशयमा बस्दो रहेछ र त्यो जीवाणु बसेको आमाशयमा चाहिँ आमाशय र सानान्द्राको सुरुको भागमा चाहिँ त्यसले जीवाणुले अल्सर सल्सर पनि गर्ने कमी रहेछ, ग्यास्ट्रिक बढाउने रहेछ र यो जीवाणु चाहिँ एकदम स्ट्रङली क्यान्सरसँग पनि एसोसिएटेड छ, योसँग जोडित छ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो।
हजुर
त्यसको लागि उहाँहरूलाई नोबल प्राइज पनि पछि मिल्यो।
हजुर
भन्दाखेरि अब ग्यास्ट्रिकको एउटा कारक छ, केही पनि नभइकन हेलिकोब्याक्टर पाइलोरी पनि भयो, होइन। फेरि यो हेलिकोब्याक्टर पाइलोरीको चाहिँ इन्सिडेन्स चाहिँ जस्तो यो चाहिँ कसरी सर्छ भनेदेखि हाम्रो चाहिँ दूषित पानी, दूषित खानाबाट सर्छ। जो मान्छे सङ्क्रमित छ त्यो सङ्क्रमित मान्छे दिशामा हेलिकोब्याक्टर पाइलोरी फालिरहेको हुन्छ, त्यो दिशाबाट कन्टामिनेसन भएको पानी हामी नउमालिकन खायौँ, खाना फोहोर खाना खायौँ भने हामीलाई पनि त्यो सरेर हामीलाई चाहिँ रोग हुन सक्ने भयो। कतिपय मान्छेहरूलाई मुटुको कारणले, होइन, मुटुको रगत पातलो गर्ने दबाई दिइरहेको हुन्छ, एस्पिरिन, क्लोपिडोग्रेल।
हजुर
कतिपय मान्छेलाई चाहिँ पक्षाघात भएर रगत पातलो गर्ने दबाई दिनु परेको हुन्छ। अब अहिलेको गाइडलाइनले के भन्छ भने त्यस्तो जुन मान्छेलाई चाहिँ लामो समयसम्म रगत पातलो गर्न पर्ने दबाई दिइन्छ, जुनले ग्यास्ट्रिक गर्न सक्छ, त्यस्तो मान्छेमा चाहिँ हेलिकोब्याक्टर पाइलोरी चेक गर, चेक गरेर यदि छ भने त्यसलाई निदान गर। त्यो निदान गरेपछि, किनभने त्यो अब रगत पातलो गर्ने दबाईले त भोलि चाहिँ त्यहाँ ग्यास्ट्रिक हुँदै अल्सर हुँदै पछि ब्लिडिङ पनि गराउन सक्ने भयो, होइन।
हजुर
भन्दा अहिले सुरुमै त्यो चेक गरेर अब त्यसलाई चाहिँ निदान गर्यो भने चाहिँ ती मान्छेलाई अब औषधि दिनै छ, ती मान्छेलाई चाहिँ ग्यास्ट्रिक हुने, अल्सर हुने सम्भावना चाहिँ कम छ भन्ने हुनाले अब यो पनि गर्नु पनि जरुरी देखियो।
हजुर
दुखाइ कम गर्ने औषधिको हकमा चाहिँ प्यारासिटामोल एकदमै सेफ छ, यसले ग्यास्ट्रिक गर्दैन, यसले अल्सर गर्दैन। तपाईँहरू प्यारासिटामोल खानुहोस्, यो धेरै जस्तो दुखाइमा काम गर्छ, यो टाउको दुखाइमा काम गर्छ, पेटका पनि ठुल्ठुला दुखाइहरूमा काम गर्छ, जोर्नी दुखाइमा काम गर्छ, होइन।
हजुर
तर अरू पेन किलर चाहिँ लामो समयसम्म खाँदाखेरि चाहिँ यसले चाहिँ सुरुमा ग्यास्ट्रिक गर्ने, पछि अल्सर गर्ने, र अल्सर गहिरो गहिरो हुँदै गयो भने कस्तो पनि हुन्छ भने अत्यधिक रक्तस्राव भएर मान्छेको मृत्युसम्म पनि हुन सक्ने, मृत्यु भएन भने पनि आइसियुमा गएर ट्रिटमेन्ट गर्नुपर्ने र चाहिँ त्यो ब्लिडिङलाई बन्द गर्नुपर्ने कामहरू हामीले गर्नुपर्ने हुनसक्छ। यसकारण लामो समयसम्म पेन किलर चाहिँ चिकित्सकको निगरानी बिना नखाउँ।
हजुर
थोरै खाएर अगाउने भयो, हिजो धेरै खान सक्थ्यो, अब खानै सक्दैन, खानै मन लाग्दैन। र कुनै मान्छेको चाहिँ रक्त अल्पता भइरहेको छ, अब रगतको चाहिँ हेमोग्लोबिन कम भइरहेको छ भने सतर्क हुनु पऱ्यो। कालो दिशा गएको छ र कालो बान्ता भएको छ भने त अझ सतर्क हुनु पऱ्यो। र कसैको चाहिँ यो ग्यास्ट्रिक समस्या पनि छ र तौल पनि घट्दै गइरहेको छ भने एकदमै सतर्क हुनु पऱ्यो। यस्तो मान्छेहरूले चाहिँ तुरुन्त एउटा चाहिँ ग्यास्ट्रोलोजिस्टलाई गएर भेटेर इन्डोस्कोपी गरेर भित्र के भइरहेको छ हेर्न पनि एकदमै जरुरी हुन्छ। यो प्यानक्रियासको क्यान्सर भएको मान्छेलाई अराउन्ड 30% मान्छेलाई चाहिँ 1-2 वर्ष अगाडि चाहिँ सुगर हुन्छ कि, अब 1-2 वर्ष अगाडि सुगर भएको छ उसलाई त्यतिखेर नै क्यान्सर सुरु भएको हुन्छ, होइन।
हजुर हजुर
त्यसले चाहिँ एउटा सिग्नल पनि गरे हुनसक्छ। अब कोही मान्छेको भर्खरै सुगर पनि एक वर्ष 6 महिना 9 महिना अगाडि सुगर पनि भएको थियो, असहजता छ, वेट घटिरहेको छ भने यसलाई पनि अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। Western diet, pizza, ice cream, burger, तपाईँको चाहिँ नि ससेज, प्रोसेस मिट खाएको मान्छेहरूमा जघन्य आन्द्राको रोग भएको देखियो। यो त अध्ययनले प्रमाणित गरिसक्यो, उनीहरूको गाइडलाइनले भनिसक्यो। र अहिले विदेशीहरूले हामीले खाएको चाहिँ नि यो बेसार सेसार पनि राम्रो रहेछ भन्न थाले। र अर्को कुरा म भन्छु, जिरा औषधि, धनियाँ औषधि, बेसार महा औषधि, टिम्बुर मरिच औषधि, हाम्रो तरकारीहरूमा तपाईँको चम्सुर औषधि, मेथी औषधि, होइन, खानामा पनि औषधिहरू चाहिँ नि जस्तै दालचिनी भयो, होइन, दालचिनी पनि औषधि हो।
हजुर हजुर हजुर।
खानामा त औषधिहरू चाहिँ टन्न भरिदिया रहेछ। हामीले खाएको खानाहरू पनि एकदमै राम्रो रहेछ। कोदो, फापर, मकैको ढिँडो, यो चम्सुर पालुङ्गो, रायोको साग, काउली, हाम्रो नेपाली मसलाहरूलाई हामीले बढावा दिउँ। हामी ब्यालेन्स डायट खाउँ, पर्याप्त मात्रामा पानी खाउँ, तनावरहित जिन्दगी जिउँ, मद्यपान, धुम्रपान, मदिरापानबाट पर बसौँ। यसो गऱ्यो भने हामी निरोगी, स्वस्थ र हामी ग्यास्ट्रिक लगायत आन्द्राको रोग लगायत कतिपय रोगहरूबाट हामी दीर्घ जीवन हामी बाँच्न सक्छौँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे।
हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी पेटमा आउने समस्या एवं रोगहरूको बारेमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ प्रमुख कन्सल्टेन्ट ग्यास्ट्रोइन्ट्रोलोजिस्ट प्राध्यापक डाक्टर अजित खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते। अब यो रेडियो नेपाल भनेको मैले बच्चैदेखि अब सुनिआएको, त्यतिखेर त आज जस्तो एफएमहरू पनि थिएन।
हजुर।
हामी सानसानो बच्चा हुँदा खासै टिभी पनि त्यति प्रचलित थिएन, एउटा धनाढ्य वर्गहरूमा हुन्थ्यो होला। यो रेडियो नेपाल भनेको मैले बच्चैदेखि सुनिआएको र यो एकदमै देशभरि नै फैलिएको चाहिँ यो आफ्नो एउटा सञ्चार सञ्जाल भएको रेडियो हो। र म एउटा याद गर्छु, म त्यतिखेर मेडिकल अफिसर भएर हुम्लामा चाहिँ जिल्ला स्वास्थ्य प्रमुख भएर चाहिँ नि खटेको थिएँ। त्यहाँ बत्ती पनि सोलरले हुन्थ्यो अनि बेलुका बसेर रेडियो नेपाल सुन्थ्यौँ। आम मानिसमा दूर दराजमा गाउँ विकट हिमाली भेगहरूमा पनि एकदमै प्रख्यात र लोकप्रिय सञ्चार माध्यम हो।
हजुर।
र आज यस्तो सञ्चार माध्यममा म केही आफूले जानेको कुरा केही बोलेर जनता माझमा चाहिँ पस्किन पाउँदाखेरि र मैले जानेको कुरा जनताहरूलाई चाहिँ एउटा ज्ञान दिने मौका जुन दिनुभएको छ, त्यसको लागि म धेरै धेरै घिमिरेजी र रेडियो नेपाल र रेडियो नेपाल परिवारप्रति धेरै धेरै आभारी छु। धन्यवाद।
हामी पनि आभारी छौँ। यहाँ प्रमुख कन्सल्टेन्ट पनि हुनुहुन्छ, अब ग्यास्ट्रोको विषयमा विषय विज्ञ पनि हुनुहुन्छ। अलि राम्रो डाक्टर ल्याइदिए हुन्थ्यो भन्ने आम मानिसको चाहना हुन्छ। यहाँले भने जस्तै ग्रामीण क्षेत्र जहाँ दूर दराजमा बस्ने आम नागरिकहरू आफ्नो गाउँठाउँमा नभएपछि राजधानी आउनुहुन्छ। राजधानी आउँदा उहाँहरूले अलि राम्रो डाक्टर फेला पार्नुभयो भने उहाँहरूको स्वास्थ्य राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले सकेसम्म अलिकति प्रतीक्षा गरेरै भए पनि यहाँहरू जस्तो विषयविज्ञ डाक्टर खोज्ने गर्छौँ। यहाँले समय दिनुभएको छ, हामी पनि खुसी छौँ। डाक्टर साहब, अब हाम्रो पेट चाहिँ हाम्रो अन्नको भण्डार भन्नु पर्यो, किनभने हामीलाई शरीरमा चाहिने तागतका लागि हामीले केही खानुपर्छ। त्यो खाने र राख्ने ठाउँ चाहिँ हाम्रो अन्न भण्डार पेट हो। यो पेटमा के कस्ता किसिमका रोगहरू अथवा समस्याहरू आउन सक्छन्, यसबारे बताइदिनुहोस् न। यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
अब यो पेटलाई चाहिँ हाम्रो मेडिकल भाषामा एउटा म्याजिक बक्स पनि भनिन्छ, एउटा जादुगरको बाकस जस्तो, त्यसले त्यहाँबाट के के निकाल्छ के के निकाल्छ पत्तै हुँदैन भने जस्तो।
हजुर। हजुर।
यो पेटमा धेरै कुराहरू छन्। हाम्रो आमाशय छ, सानो आन्द्रा छ, ठुलो आन्द्रा छ, प्यानक्रियाज छ, कलेजो छ, पेटमा यावत कुराहरू छन्। अब अहिले चाहिँ अब हामी चाहिँ आम जिज्ञासा जुन मान्छेको छ, ग्यास्ट्रिक चाहिँ के हो, ग्यास्ट्रिकका लक्षणहरू के हुन् होइन, ग्यास्ट्रिक किन हुन्छ, यिनीबाट बच्ने उपाय के हो भन्ने चाहिँ धेरै मान्छेको जिज्ञासा हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसैबाट सुरु गरौँ।
हजुर।
अब ग्यास्ट्रिक भनेको चाहिँ माथिल्लो पेटको चाहिँ अलिकति असहजता, खाना खाएपछि अप्ठ्यारो हुने, पोल्ने, दुख्ने, अलिकति खान मन नलाग्ने, थोरै खाएर अगाउने होइन, यी सबै यावत समस्याहरूलाई चाहिँ मान्छेले चाहिँ आम मान्छेहरूले चाहिँ ग्यास्ट्रिक भनेर भन्छन् होइन।
हजुर। हजुर।
तर म यो रेडियो नेपालको मार्फतबाट चाहिँ सबै जनमानसलाई के भन्न चाहन्छु भने माथिल्लो पेटको असहजता सबै ग्यास्ट्रिक हुँदैन।
हजुर।
यसमा हामी एकदमै सजग हुनु जरुरी छ।
हजुर।
किनभने मैले आफ्नो प्र्याक्टिसमा कतिपय बिरामीहरूलाई, हार्ट एट्याक भएको बिरामीहरूलाई ग्यास्ट्रिकको लागि निदान गर्न आएका, मेरो ओपिडीमा कुरेर बसेका र इसिजीमा चाहिँ अहिले नै ज्यान जान सक्ने जस्तो तुरन्त केही न केही गरिहाल्न पर्ने बिरामीहरू पनि पर्याप्त मात्रामा भेटेको छु।
हजुर।
भन्दाखेरि माथिल्लो पेटको असहजता चाहिँ तपाईँको मुटुको समस्याले पनि हुनसक्छ, मुटुको हार्ट एट्याकले नै हुनसक्छ अथवा अक्युट कोरोनरी सिन्ड्रोमले नै हुनसक्छ।
हजुर।
तर मुटुको कारणले भएको भने माथिल्लो पेटको असहजता सँगसँगै सासमा चाहिँ अलिकति तकलिफ हुने, सास फेर्न गाह्रो हुने, डर लागे जस्तो हुने, ढुकढुक मुटु ढुकढुक हुने, चिटचिट पसिना आउने पनि हुनसक्छ, नहुन पनि सक्छ।
हजुर।
त्यस्तै अब तपाईँको फोक्सोमा पानी भरिएको छ भने पनि त्यो मान्छेलाई चाहिँ नि अलिकति माथिल्लो पेटको असहजता हुनसक्छ। फोक्सोको चाहिँ तलको निमोनिया हुँदाखेरि पनि माथिल्लो पेटमा अलिकति अप्ठ्यारो भएको हुनसक्छ, तर त्यो सँगसँगै ज्वरो पनि आएको हुन्छ।
हजुर।
र अघि नै मैले भने कि एउटा पेट भनेको एउटा म्याजिक बक्स हो, यसमा भित्र धेरै कुराहरू छन्, आमाशयभन्दा बाहेक पनि थुप्रै कुराहरू छन्।
हजुर। हजुर।
त्यस्तै अब तपाईँको चाहिँ पित्तको नलीमा चाहिँ पत्थर भयो भने पनि मारसँग दुख्छ, माथिल्लो पेट पनि दुख्छ। सामान्यतया यो दुखाइ चाहिँ ढाडतिर पनि गइरहेको हुन्छ, पातातिर पनि गइरहेको हुन्छ, तर घन्टौँ दुख्छ। त्यस्तै तपाईँको पित्तको थैलीमा पत्थर भयो, त्यो सुजन भयो भने पनि घन्टौँसम्म दुख्छ, माथिल्लो पेट पनि दुख्छ। त्यस्तै गरेर अब हाम्रो पेटभन्दा पछाडि एउटा खाना पचाउनलाई एकदमै महत्त्वपूर्ण अङ्ग छ प्यानक्रियाज भन्ने। त्यो प्यानक्रियाजको काम चाहिँ खाना पचाउने पनि हो र सुगरलाई कन्ट्रोल गर्ने, ग्लुकोजलाई नियमित गर्ने पनि हो होइन।
हजुर। हजुर। हजुर।
त्यो प्यानक्रियाजको सुजन भयो, त्यो प्यानक्रियाजमा क्यान्सर भयो भने माथिल्लो पेटमा चाहिँ पीडा हुन्छ, असहज महसुस हुन्छ होइन।
हजुर।
भन्दाखेरि अब र अब अर्को आयो कलेजो। कलेजोका पनि अब हेपाटाइटिस हुँदाखेरि माथिल्लो पेटै असहज हुन्छ होइन।
हजुर।
कलेजोमा चाहिँ एब्सेस भयो, कहिलेकाहीँ कलेजोमा पिप पनि भरिन्छ, सानसानो पिपको फोकार हुनसक्छ, त्यस्तोमा पनि ज्वरोको साथसाथै माथिल्लो पेटको असहजता हुनसक्छ।
हजुर
भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने माथिल्लो पेटको असहजता सबै ग्यास्ट्रिक होइनन्। ज्यान तुरुन्त ज्यान मिनटमै ज्यान लिन सक्ने हार्ट एट्याक पनि हुनसक्छ, अरू कारण पनि हुनसक्छ। यसकारण सबै माथिल्लो पेटको चाहिँ असहजता पीडालाई चाहिँ ग्यास्ट्रिक भनेर नबसौँ।
हजुर। भनेपछि हामी यसरी बुझ्नु पर्यो, पेटको समस्या विभिन्न किसिमका हुन सक्छन् होइन, विभिन्न कारणले हुन सक्छन्। अहिले यहाँले भन्नुभयो नि प्याङ्क्रियाजमा समस्या भएर नि हुनसक्छ, ग्यास्ट्रिकको कारणले नि हुनसक्छ, कलेजोको कारणले पनि हुनसक्छ, आन्द्राको कारणले नि हुनसक्छ होइन। अब यी धेरै कारणले पेटमा समस्या हुनसक्छ। सबै समस्या पेटको माथिल्लो भागको मात्रै समस्या हो भनेर सबै कुरालाई पनि बुझ्न भएन, किनभने मुटुमा समस्या हुँदा पनि यस्ता लक्षणहरू देखिन सक्छ भन्नुभयो। किनभने यहाँले अलिकति ग्यास्ट्रिकका कुरा गर्नुभएको छ, जस्तो ग्यास्ट्रिकको कारण, लक्षण, बच्ने उपाय जस्ता कुराहरू के छन्, जस्तो कारण के कारणले चाहिँ ग्यास्ट्रिक हुन्छ होइन, र कस्ता लक्षण देखाउँछ नि?
अब हामीले चाहिँ खाना चाहिँ सुरुमा मुखमा हालेपछि दाँतले चपाउँछौँ, त्यो पनि एउटा पचाउनको लागि त्यसलाई मिन बनाउने एउटा मेकानिजम हो र थुकले भिजाउँछौँ।
हजुर
कतिपय मान्छेहरू चाहिँ आउँछन्, मेरो एकदम धेरै थुक आयो, र कसैको थुक्ने बानी पनि हुन्छ, ननिल्ने बानी हुन्छ।
हजुर हजुर हजुर
थुक भनेको अमृतसर हो, किनभने थुकमा चाहिँ ब्याक्टेरियाहरूलाई मार्ने इन्जाइम पनि हुन्छ र हाम्रो पाचन प्रक्रिया चाहिँ वास्तवमा भने थुकबाटै सुरु हुन्छ केही हदसम्म होइन।
हजुर
र अर्को इम्पोर्टेन्ट कुरा के छ भने थुक चाहिँ बेसिक अम्लको उल्टो हो, एसिडको उल्टो हो भन्दा त्यो थुक निल्यो भने तल गएको एसिडलाई पनि केही मात्रामा त्यसले निर्मलीकरण गर्छ अनि त्यसलाई चाहिँ त्यो न्युट्रलाइज गर्छ।
हजुर
पाचन प्रक्रिया चाहिँ मुखबाट सुरु भयो, दाँत र थुकको माध्यमबाट त्यो खानालाई निल्छ। त्यो निलेको खाना चाहिँ गएर खाद्यनली हुँदै गएर आमाशयमा जान्छ। अब आमाशयमा चाहिँ प्रकृतिले नै एसिड आउने बनाएको छ, त्यो एसिडको आफ्नै पर्पज छ। अब एसिडले चाहिँ नि त्यहाँ खाना भएको ब्याक्टेरिया पनि मार्ने भयो, प्लस कतिपय अपच्य कुरालाई पच्य फर्ममा लाने उसको चाहिँ फङ्सन हो, उसको काम हो होइन। तर एसिडले त फेरि अलिकति ड्यामेजिङ हुन्छ उसको इफेक्ट त, त्यो त कोरोजिभ हो। अब एसिडबाट बच्नको लागि फेरि प्रकृतिले पेटमा आफ्नै मेकानिजम राखेको छ, जस्तै चाहिँ तपाईँको म्युकोजल डिफेन्स मेकानिजम छ, अलिकति आन्द्रामा आएपछि त सोडा बाइकार्बोनेट मेकानिजम पनि छ होइन।
हजुर।
भन्दाखेरि अब यो एसिड कुनै पनि माध्यमबाट एसिड चाहिँ नि को ओभर प्रडक्सन भयो, जस्तै धेरै तनावले गरेर एसिडको ओभर प्रडक्सन भयो भने पनि अब एसिडिटी हुन सक्ने भयो, ग्यास्ट्रिक हुन सक्ने। त्यस्तै कतिपय रोगहरू छन्, जस्तै अब भनौँ न अब ग्यास्ट्रिनोमा भयो, जोलिन्जर एलिसन सिन्ड्रोम भयो, जुनमा चाहिँ शरीरले नै एसिड चाहिँ बेसी प्रडक्सनको लागि चाहिँ त्यो सिग्नलिङ गरेर एसिडहरू बेसी बनाउँछ।
हजुर।
अब यस्तो भयो भने एसिड मात्रा को मात्रा बेसी भयो भने ग्यास्ट्रिकको लक्षणहरू देखिने भयो। अब अर्को चाहिँ म्युकोजल डिफेन्स नै विक भयो। अब म्युकोजल डिफेन्स किन विक हुन्छ त भन्दाखेरि पेन किलरहरू बेसी खायौँ होइन, पेन किलरले प्रोस्टाग्ल्यान्डिन जुन एउटा चाहिँ लेयर छ त्यो मेकानिजमलाई चाहिँ विक गर्छ होइन।
हजुर।
अब त्यस्तो भयो भने चाहिँ हाम्रो म्युकोजल डिफेन्स विक हुन्छ। भन्दा एसिड त नर्मलै छ, तर हाम्रो अब बचाउने हाम्रो जुन म्युकोजा, त्यो आमाशयको म्युकोजालाई बचाउने चाहिँ हाम्रो मेकानिजम विक भयो भने पनि यो दुइटाको डिसब्यालेन्स भयो भने चाहिँ हामीलाई ग्यास्ट्रिकको लक्षणहरू देखिने हो भने अब खाएपछि असहज हुने, पेटमा अलिकति पीडा हुने, जलन हुने, अमिलो पानी आउने, वाकवाक लाग्न सक्ने होइन, यस्तोहरू हुन्छ।
हजुर हजुर। हजुर।
अब यति भन्दा भन्दै मैले चाहिँ के भन्छु भनेदेखि त्यो वारेन एन्ड मार्सलले चाहिँ हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा जीवाणु हुँदो रहेछ पेटमा, आमाशयमा बस्दो रहेछ र त्यो जीवाणु बसेको आमाशयमा चाहिँ आमाशय र सानान्द्राको सुरुको भागमा चाहिँ त्यसले जीवाणुले अल्सर सल्सर पनि गर्ने रहेछ, ग्यास्ट्रिक बढाउने रहेछ र यो जीवाणु चाहिँ एकदम स्ट्रङली क्यान्सरसँग पनि एसोसिएटेड छ, योसँग जोडित छ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो।
हजुर।
त्यसको लागि उहाँहरूलाई नोबल प्राइज पनि पछि मिल्यो। ग्यास्ट्रिकको एउटा कारक केही पनि नभइकन हेलिकोब्याक्टर पाइलोरी पनि भयो होइन। फेरि यो हेलिकोब्याक्टर पाइलोरीको चाहिँ इन्सिडेन्स चाहिँ जस्तै यो चाहिँ कसरी सर्छ भनेदेखि हाम्रो चाहिँ दूषित पानी, दूषित खानाबाट सर्छ। जो मान्छे सङ्क्रमित छ त्यो सङ्क्रमित मान्छे दिशामा हेलिकोब्याक्टर पाइलोरी फालिरहेको हुन्छ, त्यो दिशाबाट कन्टामिनेसन भएको पानी हामी नउमालिकन खायौँ, खाना फोहोर खाना खायौँ भने हामीलाई पनि त्यो सरेर हामीलाई चाहिँ रोग हुन सक्ने भयो। भन्दाखेरि एउटा चाहिँ ग्यास्ट्रिकको कारक चाहिँ अहिले एउटा चाहिँ एकदम जल्दो बल्दो कारक चाहिँ जुन चाहिँ पछि गएर क्यान्सर, ग्यास्ट्रिक मात्र नभएर क्यान्सर पनि गराउन सक्छ, हेलिकोब्याक्टर पाइलोरी पनि भयो।
हजुर।
अब यसमा चाहिँ म अर्को एउटा के कुरा जोड्न चाहन्छु भनेदेखि जस्तै मैले अघि नै भनेँ नि, अब हेलिकोब्याक्टर पाइलोरी चाहिँ ग्यास्ट्रिकको प्रमुख कारक हो होइन। अब कतिपय मान्छेहरूलाई मुटुको कारणले होइन, मुटुको रगत पातलो गर्ने दबाई दिइरहेको हुन्छ, एस्पिरिन, क्लोपिडोग्रेल।
हजुर।
कतिपय मान्छेलाई चाहिँ पक्षाघात भएर रगत पातलो गर्ने दबाई दिनु परेको हुन्छ। अब अहिलेको गाइडलाइनले के भन्छ भने त्यस्तो जुन मान्छेलाई चाहिँ लामो समयसम्म रगत पातलो गर्नुपर्ने दबाई दिइन्छ, जुनले ग्यास्ट्रिक गर्न सक्छ, त्यस्तो मान्छेमा चाहिँ हेलिकोब्याक्टर पाइलोरी चेक गरेर यदि छ भने त्यसलाई निदान गर। त्यो निदान गरेपछि किनभने त्यो अब रगत पातलो गर्ने दबाईले त भोलि चाहिँ त्यहाँ ग्यास्ट्रिक हुँदै अल्सर हुँदै पछि ब्लिडिङ पनि गराउन सक्ने भयो होइन।
हजुर।
भन्दा अहिले सुरुमै त्यो चेक गरेर अब त्यो त्यसलाई चाहिँ निदान गर्यो भने चाहिँ ती मान्छेलाई अब औषधि दिनै छ, ती मान्छेलाई चाहिँ ग्यास्ट्रिक हुने, अल्सर हुने सम्भावना चाहिँ कम छ भन्ने हुनाले अब यो पनि गर्नुपर्ने जरुरी देखियो।
हजुर। अब कतिपय सन्दर्भमा त हाम्रो खानपिन, आहार व्यवहार अथवा हामीले हाम्रो जीवनशैली बदलेर केही गरेर यो ग्यास्ट्रिकलाई चाहिँ हामी रोक्न सक्ने अवस्था चाहिँ हुन्छ डाक्टर साहब?
शाश्वत सत्य हो। अब जल, वायु, अग्नि, पृथ्वी, पृथ्वी भनेको खाना होइन, यी चार तत्त्व र यी चार तत्त्वका गुणले चाहिँ संसार ब्रह्माण्ड बनाएको छ।
हजुर हजुर
हाम्रो शरीर पनि त्यसैले बनाएको छ होइन।
हजुर।
अब हाम्रो शरीरमा जल, वायु र खानाको एकदम इम्पोर्टेन्स छ, तिनीमा चाहिँ तिनीहरूको आधारमा चाहिँ हाम्रो शरीर बनेको छ भन्दाखेरि एउटा राम्रो पोषणयुक्त खाना खाने, ब्यालेन्स डायट खाने, उचित मात्रामा चाहिँ पानी खाने, जङ्क फुडहरू नखाने, अनि धुम्रपान मद्यपानबाट टाढा बस्ने, अब गुटखा, यो पान पराग, सुर्ती जन्य पदार्थहरू यस्तोबाट पर बस्यो भने चाहिँ हामी चाहिँ ग्यास्ट्रिकबाट धेरै पर बस्न सक्छौँ।
खैनी।
यसको साथसाथमा चाहिँ कस्तो भने कतिपय मान्छेलाई पीडा हुन्छ, कसैको जो घुँडा दुख्या होला, कसैको काँध दुख्या होला, कसैको टाउको बारम्बार दुख्ला होइन। अब त्यस्तो मान्छेहरूको चाहिँ पेन किलर चाहिँ एकदम बेसी मात्रामा खपत गर्ने बानी हुन्छ।
हजुर हजुर
र यो माध्यमबाट म के भन्न चाहन्छु भने दुखाइ कम गर्ने औषधिको हकमा चाहिँ प्यारासिटामोल एकदमै सेफ छ, यसले ग्यास्ट्रिक गर्दैन, यसले अल्सर गर्दैन। तपाईँहरू प्यारासिटामोल खानुहोस्, यो धेरै जस्तो दुखाइमा काम गर्छ, यो टाउको दुखाइमा काम गर्छ, पेटका पनि ठुल्ठुला दुखाइहरूमा काम गर्छ, जोर्नी दुखाइमा काम गर्छ होइन।
हजुर
तर अरू पेन किलर चाहिँ लामो समयसम्म खाँदाखेरि चाहिँ यसले चाहिँ सुरुमा ग्यास्ट्रिक गर्ने, पछि अल्सर गर्ने, र अल्सर गहिरो गहिरो हुँदै गयो भने कस्तो पनि हुन्छ भने त्यसले पछि नसा त्यहाँ त नसाहरू त हुन्छ, त्यो नसाहरूलाई चाहिँ पनि खाइदियो भने चाहिँ त्यहाँ अत्यधिक रक्तस्राव भएर मान्छेको मृत्युसम्म पनि हुनसक्ने, मृत्यु भएन भने पनि आइसियुमा गएर ट्रिटमेन्ट गर्नुपर्ने र चाहिँ त्यो ब्लिडिङलाई बन्द गर्नुपर्ने कामहरू हामीले गर्नुपर्ने हुनसक्छ। यसकारण लामो समयसम्म पेन किलर चाहिँ चिकित्सकको निगरानी बिना नखाउँ।
हजुर।
खानै पर्छ भने पेन किलर खानै पर्छ भने सेफ औषधि खाउँ, प्यारासिटामोल खाउँ र आहार व्यवहारमा आफूले चाहिँ नि धेरै हदसम्म ध्यान दियो, धेरै जङ्क फुडहरू खाएन, धेरै तारेको भुटेको खाएन भने चाहिँ हामी धेरै हदसम्म ग्यास्ट्रिकबाट बच्छौँ। र अर्को एकदम इम्पोर्टेन्ट कुरा के छ भने यो क्यान्सर, ग्यास्ट्रिकहरू एकदम स्ट्रेससँग रिलेटेड छ। धेरै तनाव गर्ने बानीहरू पनि गर्नु उपयुक्त हुँदैन, यो शरीरलाई हानिकारक हो। यस कारण अलिकति रिल्याक्स भएर बस्नु पर्यो। अब आफूलाई चाहिँ त्यस्तो अलिकति स्ट्रेसहरू छ भने रिल्याक्सिङ एक्सर्साइजहरू, मेडिटेसनहरू गर्दाखेरि पनि हामीलाई ग्यास्ट्रिक मात्र नभएर ओभरअल हाम्रो शरीरमा धेरै फाइदा हुन्छ। शान्त मन, सन्तोषी मन, आनन्द चित्त भयो भने चाहिँ आफ्नो शरीरलाई धेरै ठाउँमा फाइदा हुन्छ। मुटुमा फाइदा हुन्छ, ग्यास्ट्रिकमा फाइदा हुन्छ, क्यान्सर हुने सम्भावना पनि केही मात्रामा हल हुन्छ होइन।
कम हुन्छ। हजुर हजुर हजुर।
यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा चाहिँ हो।
सम्पूर्ण कुराका लागि खुसी अथवा तनावरहित बन्न सकियो भने त्यसले सम्पूर्ण कुराहरूमा राम्रो गर्छ भन्नुभयो।
हजुर हजुर।
पेटको समस्याका कुरा उठाइरहँदा कलेजो, प्याङ्क्रियाज, आन्द्रा यी धेरै कुराहरू उठाइरहनु भएको छ। जस्तो अब कलेजो, प्याङ्क्रियाज, आन्द्राका बारेमा पनि अलिकति जान्न पाउन।
अब मैले अघि नै भने कि माथिल्लो पेटको असहजता चाहिँ अब एउटा कलेजोमा चाहिँ हेपाटाइटिस, लिभर एब्सेस, अब कलेजोसँग जोडिएको पित्तको नलीको पत्थर, गलब्लाडरको चाहिँ स्टोन भएर चाहिँ गलब्लाडर सुजन भएर पनि हुनसक्छ भनेर चाहिँ मैले भने। अब हाम्रो देश कस्तो छ भनेदेखि हाम्रो देशमा चाहिँ मदिरा अलिकति हामी अलिकति फ्री, हाम्रो कल्चरली पनि अलिकति हामी फ्री छौँ होइन। अब हामी कति धार्मिक अनुष्ठानहरूमा पनि सगुनकै रूपमा होइन, बाध्यात्मक स्थितिमा चाहिँ युज गरिन्छ।
जाने।
र यदि म गलत होइन भने चाहिँ नेपाल चाहिँ यो महिलाहरू, मदिरा सेवन गर्ने महिलाहरूको पर्सेन्टेज वाइज चाहिँ one of the highest in the world पर्छ। महिलाहरू पनि यति मात्रामा सेवन गर्नुहुन्छ नेपालमा होइन।
हजुर हजुर हजुर
र हामी यो ग्यास्ट्रोइन्टरोलोजिस्ट भएको हुनाले हामी देख्छौँ कि अब त्यो मदिरा धेरै सेवन गर्यो भने त अब कलेजो त बिग्रिन्छ, सिरोसिस हुन्छ।
हजुर
अब सिरोसिस भएपछि त कुनै मान्छे 80 वर्ष बाँच्थ्यो भने त्यो मान्छे सिरोसिस भइसकेपछि त 5 वर्ष पनि बाँच्न मुस्किल छ। अझ डिकम्पेन्सेट सिरोसिस भयो, उसको चाहिँ पेटमा पानी आयो, कलेजो बिग्रेको कारणले गर्दा बेसुरे भएको छ, ऊ कलेजो बिग्रेको कारणले गर्दा चाहिँ नसा फुलेर चाहिँ रगत छादिसक्यो भने चाहिँ अब त्यस्ता मान्छेलाई चाहिँ 2 वर्ष पनि बचाउन चाहिँ मुस्किल पर्छ कलेजो नफेरेको खण्डमा।
हजुर
भन्दाखेरि म यो रेडियो नेपालका मार्फतबाट के भन्छु भने हामीले धेरै मान्छे मदिरा सेवन गरेर कलेजो बिग्रेर बेसुरे हुने, पेटमा पानी भरेर त्यो पानी बेला बेला निकाल्न पर्ने अथवा पानी निकाल्नलाई औषधि खान पर्ने, त्यो पनि राम्रोसँग नहुने, कति मान्छे रगत छादेर मरेको, कति मान्छे रगत छादेर आइसियु भर्ना गर्नु परेको, अल्पायु भएको होइन। अब भनौँ न 38-40 वर्षमा सिरोसिस भएपछि त्यो मान्छे अब अर्को 4-5 वर्षमा त मर्छ, 45 वर्षमा मरेको देखेका छौँ।
हजुर हजुर
यसकारण म चाहिँ यो रेडियो नेपालको माध्यमबाट सबै मान्छेलाई के भन्न चाहन्छु भने मदिरा सेवन गरेर आफ्नो कलेजोलाई, आफ्नो जीवनलाई, आफ्नो परिवारलाई नष्ट नगर्नुहोस् होइन।
हजुर
र यति भन्दा भन्दै कतिपय जनमानसमा के भ्रम पनि छ भने होइन 10 वर्ष पुरानो मदिरा राम्रो, 20 वर्ष पुरानो मदिरा राम्रो, कसैले भन्लान् व्हाइट वाइन राम्रो, कतिले भन्लान् रेड वाइन राम्रो होइन। म एउटा किताबको यो ब्राउन वर्ल्ड भन्ने standard text book of medicine चाहिँ मोटो चाहिँ किताब छ।
हजुर
अब त्यो किताबमा भनेको लाइन चाहिँ भन्न चाहन्छु, no alcohol in any form in any amount is good for your health in any way. कुनै पनि प्रकारको अल्कोहलजन्य पदार्थ र कुनै पनि परिमाणमा तपाईँको शरीरको लागि कुनै पनि हिसाबमा यो लाभदायक छैन भन्दा यो यति नराम्रो कुरा छ।
हजुर हजुर।
र
हाम्रोमा चाहिँ जस्तो थोरै खायो भने यहाँ निश्चित 10 ml अथवा यति नियमित खायो भने त्यसले राम्रो गर्छ भन्ने एक किसिमको भ्रम पनि छ नि, यो चाहिँ वास्तवमा भ्रम हो होइन?
यो एकदमै भ्रम हो। त्यो किताबले चाहिँ यसलाई मजाले चिरेर भनिदिएको छ, कुनै पनि परिमाणमा तिम्रो शरीरको लागि कुनै पनि हिसाबमा ठिक छैन भनेर उसले क्लियर कट भनिदिएको छ।
हजुर हजुर हजुर।
भन्दा मदिराबाट हामी टाढै बस्दाखेरि राम्रो हुन्छ।
जस्तो अब पेटसँग रिलेटेड कुरा गर्दा एउटा हामीले ग्यास्ट्रिकमा आउने समस्या, कारण र लक्षण पनि यहाँले अलिकति बताइदिनु भयो। अब कलेजोको विषयमा पनि अलिकति बताइदिनु भयो। अब यो प्यान्क्रियाज भन्छौँ नि हामी, यो प्यान्क्रियाजको बारेमा नि अलिकति जान्नु पऱ्यो।
अब हजुर, अब म तपाईँलाई ग्यास्ट्रिकको चाहिँ क्लोज गर्नको लागि एउटा अर्को कुरा के भन्छु भने ग्यास्ट्रिक जस्तो लक्षणहरू, जुन लक्षणहरू हामीले अघि नै भनिसक्यौँ, अब तिनमा पनि दुई चारवटा कुरामा हामी अलिकति धेरै नै सतर्क हुनु जरुरी छ।
हजुर
कुनै मान्छेलाई 55 वर्षपछि अब ग्यास्ट्रिकको समस्या भयो, अब अलिकति उमेर त भयो, त्यो मान्छे सतर्क हुनु पर्यो।
हजुर
र कुनै मान्छेको चाहिँ अब भनौँ न अर्ली सटाइटी, थोरै खाएर अगाउने भयो, हिजो धेरै खान सक्थ्यो अब खानै सक्दैन, खानै मन लाग्दैन भने त्यो मान्छे सतर्क हुनु पर्यो। र कुनै मान्छेको चाहिँ रक्त अल्पता भइरहेको छ, अब रगतको चाहिँ हेमोग्लोबिन कम भइरहेको छ भने सतर्क हुनु पर्यो। कालो दिशा गएको छ र कालो बान्ता भएको छ भने त अझ सतर्क हुनु पर्यो। र कसैको चाहिँ यो ग्यास्ट्रिक जस्तो समस्या पनि छ र तौल पनि घट्दै गइरहेको छ भने एकदमै सतर्क हुनु पर्यो। यस्तो मान्छेहरूले चाहिँ तुरुन्त एउटा चाहिँ ग्यास्ट्रोलोजिस्टलाई गएर भेटेर इन्डोस्कोपी गरेर भित्र के भइरहेको छ हेर्न पनि एकदमै जरुरी हुन्छ। कोलोनोस्कोपीको हकमा चाहिँ पहिला 50 वर्ष थियो, अहिले उनीहरूले झारेर 45 वर्षमा चाहिँ स्क्रिनिङ कोलोनोस्कोपी गर्ने भनेको छ।
हजुर।
तर ग्यास्ट्रिक स्क्रिनिङ इन्डोस्कोपी चाहिँ समस्या परेको खण्डमा बाहेक र कुनै इन्भेस्टिगेसनले म्यान्डेट गरेको खण्डमा बाहेक स्क्रिनिङ इन्डोस्कोपी चाहिँ यो उमेरमा गर्नु भनेर चाहिँ इभन जापान जस्तो देश जहाँ चाहिँ पेटको क्यान्सरको हाइएस्ट इन्सिडेन्स छ त्यहाँ पनि स्क्रिनिङ इन्डोस्कोपीको कन्सेप्ट चाहिँ उनीहरूले अहिलेसम्म इन्ट्रोड्युस गरिसकेका छैन। तर अलार्म सिम्टम भने उमेर, तौल घट्ने, खाना रुचेन, रक्त अल्पता हुन थाल्यो, यस्तो भयो भने चाहिँ तुरन्त गर्नु पऱ्यो। अदरवाइज
यस्तो अवस्थामा यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूको सम्पर्कमा आउनु पर्यो। यहाँहरूले आवश्यक देख्नुभयो भने गर्ने, नत्र भने नियमित रूपमा यति समयमा गर्नुपर्छ भन्ने कुरा छैन होइन डाक्टर साहब इन्डोस्कोपीको हकमा?
इन्डोस्कोपीको हकमा छैन, इन्डोस्कोपीको हकमा छैन।
हजुर
अब सरले मलाई अघि नै सोध्नु प्यानक्रियाज, अब ग्यास्ट्रिक, अब भनौँ अब माथिल्लो पेटको असहजता चाहिँ प्यानक्रियाज पनि हुनसक्छ।
हजुर
र तपाईँलाई म बताउन चाहूँ, अब यो प्यानक्रियाजको चाहिँ अलिकति एउटा ट्रिकी के छ भनेदेखि प्यानक्रियाज चाहिँ अलिकति पेटको पछाडि हुन्छ र मान्छेले असहजताको लागि इन्डोस्कोपी गर्छन्, यो जाँच गर्छन्, त्यो जाँच गर्छन्, अब भिडियो एक्सरे पनि गरे हुन्छ।
हजुर।
र भिडियो एक्सरेको एउटा चाहिँ उसको ड्रब्याक के छ भने भिडियो एक्सरेको चाहिँ दुश्मन चाहिँ हावा हो। यो पछाडि भएको र अब यो पछाडिसम्म उसको साउन्ड वेभ जाने बेलामा चाहिँ हावाले धेरै इन्टरभिन गर्ने भएको हुनाले चाहिँ भिडियो एक्सरे चाहिँ मात्र गरेर प्यानक्रियाजको प्याथोलोजी धेरै मिस भएको देखेको छु मेरो प्र्याक्टिसमा।
नदेखिन सक्छ। हजुर
बिरामीहरू धेरै गरेँ, यताउता गएँ, 5-6 महिना 8-9 महिना नै घुमिसकेँ, तर ठिक भएको छैन, पेटमा अप्ठ्यारो भइरहेको छ, वजन पनि घट्दैछ। अनि पछि सिटी स्क्यान गर्दाखेरि प्यानक्रियाजको क्यान्सर चाहिँ देखियाको भेटिएको छ होइन।
हजुर।
भन्दाखेरि त्यस्तो त कसैलाई चाहिँ यस्तो पेटको असहजता भइरहेको छ, सबै कुरामा नर्मल देखेको छ, तर त्यो एक्सप्लेन नै भइरहेको छैन भने चाहिँ सिटी स्क्यान गराउनलाई चाहिँ कुर्नु भएन होइन। र अर्को कुरा पनि के भन्छ भने यो प्यानक्रियाजको क्यान्सर भएको मान्छेलाई चाहिँ कहिले अराउन्ड 30% मान्छेलाई चाहिँ 1-2 वर्ष अगाडि चाहिँ सुगर हुन्छ कि अब 1-2 वर्ष अगाडि सुगर भएको छ उसलाई त्यतिखेर नै क्यान्सर सुरु भएको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसले चाहिँ एउटा सिग्नल पनि गरे हुनसक्छ। अब कोही मान्छेको भर्खरै सुगर पनि एक वर्ष 6 महिना 9 महिना अगाडि सुगर पनि भएको थियो, असहजता छ, वेट घटिरहेछ भने यसलाई पनि अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। माथिल्लो पेट एकदमै बिस्कन दुख्यो, विशेष गरेर जुन धेरै रक्सी खाने मान्छे छ, किनभने प्यानक्रियाटाइटिस, प्यानक्रियाको सुजन हुनको लागि चाहिँ जिन चाहिँ हुनुपर्छ, तर वातावरण चाहिँ दुई तिनवटा कुरा भनौँ न। अब कहिलेकाहीँ चाहिँ अब धेरै अत्यधिक रक्सी सेवन, कसैको चाहिँ ट्राइग्लिसराइड बेसी भएर कुनै औषधिहरू जस्तै ब्लड प्रेसरको औषधि लोसार्टानले पनि कहिलेकाहीँ प्यानक्रियाटाइटिस गर्न सक्छ भन्छ होइन।
हजुर
अब अर्को चाहिँ पित्तको नलीमा आएर स्टोन अड्क्यो भने पनि प्यानक्रियाटाइटिस हुनसक्छ होइन। केही कारणहरू छन्, कतिपयमा कारण बिना पनि प्यानक्रियाटाइटिस हुनसक्छ। माथिल्लो पेटमा एकदम धेरै पीडा भएको छ, घन्टौँ पीडा भएको छ र त्यो पीडा चाहिँ ढाडतिर सरिरहेको छ मान्छेलाई, अब त्यो सँगसँगै बान्तासान्ता पनि भएको छ भने चाहिँ यो प्यानक्रियाटाइटिसको चाहिँ पीडा हुनसक्छ। प्यानक्रियाटाइटिस पनि माइल्ड, मोडरेट, सिभियर 3 प्रकारको छन्।
माइल्ड भनेको अब सुजन भयो, दुख्यो, बेसकन दुख्यो, हस्पिटल गयो, चिकित्सा गर्यो, ठिक भयो, घर आइयो। तर सिभियरमा चाहिँ भनेको त्यो एकदम प्यानक्रियाज कुहिएको ओरेको हुनसक्छ, त्योसँग अर्ग्यान फेलरहरू पनि भनौँ न, अब फोक्सोले काम नगरेको 48 घन्टाभन्दा बेसी, मृगौलाले काम नगरेको 48 घन्टाभन्दा बेसी, यस्तो पनि जोडित हुनसक्छ। सिभियरमा फेरि माइल्डमा चाहिँ 4जना मान्छे मात्रै नराम्रो हुन्छ बित्छन् भने सिभियरमा 40% मान्छेसम्म बित्न सक्छन्। यसकारण यो बेसकन दुख्यो भने प्यान्क्रियाटाइटिसको पेन पनि हुनसक्छ। यो अलिकति जाने बुझेको विज्ञसँग चाहिँ सल्लाह लिनुपर्छ।
धेरै मानिसहरूले डकार आउने, पेट ढुस्साउने, अमिलो पानी आउने, बान्ता उल्टी हुन खोज्ने, खाना मन नलाग्ने, पेट कटक्क काट्ने, कहिले कहिले अलिअलि सास फेर्न पनि गाह्रो भएको हो कि जस्तो हुन्छ। यी हाम्रा समस्याहरू पनि डाक्टर साहबसँग राखिदिनुहोस् है भनेर उहाँहरूले भन्नुभएको थियो। अहिले धेरै कुरा त किनभने यहाँले जस्तो लक्षणहरू बताइरहँदा यसमा उल्लेख भएका धेरै कुराहरू त आइ पनि सकेका छन्, कतिपय कुराहरू आएका छैनन्।
अब
यी पेटसँग सम्बन्धित विषय हुन् कि यी अलग्गै हुन् कि के हो डाक्टर साहब?
जस्तै यो सरले भन्नुभयो नि, यो डकार आउने, पेट ढुस्सो हुने, अमिलो पानी आउने, यिनीहरू चाहिँ नि अब सामान्य ग्यास्ट्रिकसँग जोडित हुन सक्यो।
हजुर,
तर अब पेटमा अप्ठ्यारो भएर सास फेर्न पनि गाह्रो हुने, सास अड्के जस्तो हुने भनेको चाहिँ मुटुसँग जोडित हुनसक्छ। मैले अघि नै भनिसकेँ, मुटुको समस्या भने त मिनटमै पनि आफ्नो ज्यान जान सक्छ भने चाहिँ यस्तो भएको छ भने चाहिँ मुटु रोग विशेषज्ञसँग भेटेर मुटुको चाहिँ होइन है भनेर यसलाई क्लियर कट गरेर कित्ता काट गरेर बस्नु जरुरी हुन्छ।
कन्फर्म गर्नु पर्यो। हजुर
अब पेट कटक्क खाने, पेट कटक्क खाएर बाथरुम जान पर्ने यस्तोमा चाहिँ धेरै जस्तो अब हाम्रो विकासोन्मुख मुलुक हो, अब हाम्रो खाने पानी पनि स्वच्छ नहुन सक्छ, हामीले खाएको होटलमा पनि, होटल त धेरै जस्तो फोहोरै हुन्छ होइन, त्यसो चाहिँ नि फोहोर खाना खाएर चाहिँ नि हामीलाई चाहिँ प्रोटोजोआ अथवा चाहिँ नि सिगेला भयो, इकोलाई भयो, यस्ता जीवाणुहरू चाहिँ पेटमा छिरेर पनि पेट कटक्क खाने अनि त्यहाँ टोइलेट जान पनि हुनसक्छ होइन।
हजुर
यो चाहिँ ग्यास्ट्रिकको समस्या होइन, यो चाहिँ फोहोर खाना दूषित पानी खाएर भएको हो।
हजुर
यो चाहिँ सिम्पल ब्याक्टेरिया प्रोटोजोआ माने औषधि खाएर ठिक हुनसक्छ। र अर्को चाहिँ सरले भन्नुभयो अब बान्ता बारम्बार भएको छ भने, अब म अघि नै मैले भने नि कुनै मान्छेको वेट घट्दैछ, अलिकति खाना खाएर ऊ अगाउन थाल्यो भने किन चाहिँ तुरुन्त इन्डोस्कोपी गर, यो अलार्म सिम्टम हो। किन भन्यो भने यो चाहिँ ग्यास्ट्रिक नभएर क्यान्सरको, पेटको क्यान्सरको सिम्टम हुनसक्छ। पेटको क्यान्सरमा यस्तो हुनसक्छ, रक्त अल्पता हुने, थोरै खाएर अगाउने, वेट घट्दै जाने होइन। अब यो पेटको क्यान्सरले चाहिँ तल, किनभने आमाशयबाट त त्यो त पछि आन्द्रामा जानु पऱ्यो खाना चाहिँ, त्यो क्यान्सर चाहिँ ले एकदम गाँच्दै गाँच्दै गएर चाहिँ त्यो जुन खाना पास हुने बाटोमा चाहिँ कतै अवरोध भयो, अवरोध गर्न थाल्यो भने त्यसरी बान्ता हुनसक्छ। त्यसमा हामी एकदमै सतर्क हुनु जरुरी छ। कसैलाई यो ग्यास्ट्रिकको समस्याको लक्षणको चाहिँ साथसाथमै बान्ता भइरहेको छ भने एउटा क्यान्सर हुन सक्यो। अर्को चाहिँ तपाईँको सानान्द्राको सुरुको भाग डुओडेनम भन्छ हामी, त्यहाँ अल्सर भएको थियो, त्यो मान्छे राम्रोसँग ट्रिटमेन्ट गरेन, पछि त्यहाँ अल्सर भएपछि त्यो खाटा बस्छ, पछि साँघुरो हुन्छ अनि एकदम खानै पास हुन चाहिँ गाह्रो गराउँछ। त्यो क्यान्सर त होइन, तर बाटो चाहिँ एकदम साँघुरो भयो अनि खाना सबै यहाँ पेटमा बस्ने भयो अनि त्यो मान्छेले बान्ता गरेर फाल्यो, किन तल जान सक्दैन। यो त क्यान्सर नभए पनि यसलाई पनि निदान गर्नुपर्छ। यसको निदान के के छन्?
हजुर
एउटा चाहिँ यहाँ साँघुरो भागबाट चाहिँ हामी एउटा तार छिराउँछौँ, तारको माथिबाट बलुन छिराएर चाहिँ बलुनलाई फुकाएर यसलाई चाहिँ हामी ठुलो पार्छौँ एउटा।
हजुर
अब अर्को चाहिँ अब यहाँ साँघुरो भएपछि पेट यसरी, आमाशय यसरी छ, आमाशय यसरी छ, अनि आमाशय सर्जनले चाहिँ आमाशय र जेजुनमलाई चाहिँ जोडिन्छ, यहाँको खाना सट्टै यहीँबाट तल जान्छ, यहाँबाट पार हुनु पर्दैन।
हजुर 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 हजुर
अनि त्यो किन त्यो मान्छे खाना खान सबै खाना बान्ता गरेर खानै खान मन किन खाना अलरेडी छ पेटमा, के खान्छ उसले होइन, दुब्लाएर बसेको हुन्छ, क्यान्सर पनि होइन फेरि।
हजुर हजुर हजुर
भनेपछि यो चाहिँ सिम्पल एउटा अपरेसन त अलिकति कम्प्लेक्सै भयो, कहिले बलुन फुकाएर पनि हुन्छ होइन।
हजुर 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 हजुर
यस्ता कुराहरू गरेर बिरामीलाई चाहिँ धेरै अब उसको न्युट्रिसन पनि बिल्डअप हो, वेट घट्ने भयो, भोक लाग्ने भयो, स्वास्थ्य अवस्था राम्रो हुने भयो र क्यान्सरको हकमा पनि टाइममा ट्रिटमेन्ट गर्यो भने त पुरै निको हुन्छ होइन।
हजुर हजुर।
भन्दाखेरि अब यो बान्ता हुने समस्या पनि छ भने चाहिँ त्यसलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ।
नेपालको पुरानो मेडिकल क्षेत्रमा चाहिँ एउटा सुप्रसिद्ध भनौँ होइन, आम मानिसले आशा भरोसा र विश्वास गरेको वीर अस्पताल जस्तो अस्पतालबाट यहाँले सेवा दिइरहनु भएको छ। यसका अलावा त्यहाँ पूर्ण रूपमा, किनभने यहाँलाई दिउँसो त्यहाँ हामी फेला पार्न सक्छौँ भने यहाँले अन्य बचेका समयहरू आंशिक रूपमा ग्रिन सिटी अस्पताल, अल्का अस्पतालबाट पनि यहाँले सेवा दिइरहनु भएको छ। अब यहाँहरूसँग सम्पर्क गर्न पर्यो भने कसरी सम्पर्क गर्ने डाक्टर साहब? केही सम्पर्क गर्ने उपाय छ?
म चाहिँ यो अगाडि बिरामीलाई चाहिँ डक्टरसँग एक्सेस दिनुपर्छ भन्ने चाहिँ मान्यताको मान्छे हो र मेरो नम्बर चाहिँ यहाँ सेयर गर्न चाहन्छु। मेरो नम्बर चाहिँ 9851123042 हो। तर अब यतिका मान्छेले रेडियो सुन्नु भएको छ, यत्तिकै चाहिँ फोन नगर्नु होला। वाट्सएपमा पनि कतिपय आफ्नो कुराहरू लेखेर सोध्न मिल्छ, म सम्भव भयो भने चाहिँ त्यसमा पनि जवाब दिन्छु होइन। अब कहिलेकाहीँ त धेरै मान्छेले लेख्यो भने म पनि अब दिनभरि बिजी हुन्छु, त्यो पनि सम्भव नहुन सक्छ। र कसैलाई फोनै गर्नु परेछ भने चाहिँ सिधै फोन नगरौँ, सुरुमा यसो मेसेज लेखेर म फलानाबाट रेडियो नेपालमा मैले हजुरको इन्टरभ्यू सुनेको थिएँ, म हजुरसँग के कुरा गर्न चाहन्छु भनेर चाहिँ सोधेर चाहिँ मलाई अनि भन्नु भने म हुन्छ भनेर भन्छु। अनि म चाहिँ त्यो किनभने म पनि धेरै दुर्गम भेगहरूमा चाहिँ आफ्नो सरकारी सेवाको क्रममा काम गरेको बसेको हुनाले म दुर्गमको जनताको चाहिँ मर्म बुझेको छु। एकदम कहिलेकाहीँ राम्रो सजेसन पनि पाइरहेको हुँदैन, मिसगाइड पनि भइरहेको हुन्छ। त्यसमा चाहिँ म यहाँहरूलाई सहयोग गर्न चाहिँ मेरो फोनबाट म कोसिस गर्नेछु।
हजुर, अवश्य पनि, किनभने हामीले यति लामो प्रतीक्षा गरेर बल्ल बल्ल उपलब्ध हुन सक्नुभएको छ। वीर हस्पिटलमा हेऱ्यो त्यस्तै चाप छ, यिनीहरूको चाप छ होइन?
वीर अस्पतालमा त म अभाइलेबल हुन्छ, आउन मिलिहाल्यो, यो त्यहाँ हामी सेवा दिइहाल्छौँ।
हजुर, यदि यहाँहरूलाई कुनै अप्ठ्यारो भयो भने हामी पनि सहजीकरण गर्नेछौँ। डाक्टर साहबसँग यहाँहरूले सेवा लिन सक्नुहुनेछ। डाक्टर साहब, संवाद गर्नुपर्ने पेटसँग सम्बन्धित यहाँले भन्ने यो अलि ठुलो विषय भएको हुनाले धेरै नै थियो। अब यो पेटजन्य समस्या हुन नदिन, विशेष गरी ग्यास्ट्रिक लगायतका होइन, कलेजो, अब प्याङ्क्रियाज, आन्द्रा यी बचाउन होइन, पेटजन्य समस्याहरू आउन नदिनका लागि आम नागरिकले बुझ्नुपर्ने कुराहरू अथवा एउटा विषयविज्ञ डाक्टरको हिसाबले अन्त्यमा यहाँले आम नागरिकलाई भन्नुपर्ने कुराहरू केही छन् कि डाक्टर साहब?
म त्यो त म भन्छु नि, तर त्योभन्दा अलिकति अगाडि म यहाँहरूलाई एउटा मोटो आन्द्राको कुरा नै भनिदिन्छु।
हजुर
मोटो आन्द्रामा समस्या भयो भने, किनभने मोटो विदेशतिर 45 वर्षको उमेरमा कोलोनोस्कोपी म्यान्डेटरी गरिरहेको छ, पहिला 50 वर्षको उमेरमा गर्थ्यो, अहिले 45मा झारेको छ। किनभने मोटो आन्द्राको क्यान्सर एकदमै कमन छ। यो second leading cause of cancer death in the world भन्छ, दोस्रोमा पर्छ मोटो आन्द्राको क्यान्सर होइन।
हजुर
र त्यो फेरि कस्तो भने सानो मासुको पोका पलाएर त्यो पोकाबाट बिस्तारै 6, 7, 8 वर्षमा क्यान्सर हुन्छ र अहिले नै त्यो मासुको पोका देखियो भने र त्यसलाई काटेर फाल्यो भने क्यान्सरको सम्भावना टर्यो। उनीहरूले 50 वर्षमा गर्थ्यो पहिला, अहिले 45मा झारेको छ। किनभने उनीहरूले त्यो मासु पोलिपलाई काटेर चाहिँ धेरै मान्छेलाई चाहिँ क्यान्सरबाट जोगाए। क्यान्सरको रोगीको जनसङ्ख्या, कोलोन क्यान्सरको जनसङ्ख्या स्वाट्ट घट्यो भनेर उनीहरूले अब 50मा होइन 45मा गरौँ भनेर सुरु गरेका छन्।
हजुर
45मा सुरु गरेपछि जुन मान्छेको फ्यामिली हिस्ट्री अफ क्यान्सर छ, कोलोन क्यान्सर अब छ, त्यो मान्छेलाई चाहिँ एभ्री 5 इयर्स गर्ने, हिस्ट्री नभएकोलाई चाहिँ एभ्री 10 इयर्स कोलोनोस्कोपी गर्ने भन्ने इन्टरनेसनल गाइडलाइन छ। अब त्यो गाइडलाइन पनि हामीले पनि फलो गर्न मिल्यो, किनभने त्यो गऱ्यो भने हाम्रो एउटा चाहिँ पोलिप अहिले देख्यो भने काटेर हामी बच्ने भयौँ। अर्को चाहिँ क्यान्सर नै भएको छ भने पनि हामी टाइममा डायग्नोज गरेर हामी निदान गर्न सक्ने भयौँ। र अर्को कुरा के भनिन्छ भने यदि हामीलाई क्यान्सरै हुने भयो र हाम्रो चोइस हुने भयो भने हामीले चाहिँ नि आन्द्रा क्यान्सर माग्नुपर्छ। किनभने गिदीको क्यान्सर भयो, गिदी काटेर फाल्यो भने मेरो हात खुट्टा नचल्ला, मेरो मेमोरी पावर लस होला, मान्छे नचिन्नुला। आँखा क्यान्सर भयो र आँखा फाल्नु पऱ्यो भने के हुन्छ, म अन्धै हुन्छु। आन्द्राको क्यान्सर भएको हकमा चाहिँ टाइममा डायग्नोसिस भयो भने टक टक काट्यो, जोड्यो, फिनिस्ड होइन। तर फैलिएपछि फेरि त्यही क्यान्सरले कलेजोमा फैलिसक्यो, असाइटिस भइसक्यो, पेटमा पानी आइसक्यो भने त्यही क्यान्सरले मार्छ। भन्दाखेरि यसमा हामी सजग हुनु जरुरी छ। एक नम्बर 2, नेपाल विकासोन्मुख मुलुक हो। हाम्रो कति मान्छेलाई डायरिया भएको भइछ, पेट दुख्या दुखै छ होइन। अब कतिपयलाई टिबी पनि भएको पाइन्छ। हाम्रो नेपालमा एकदमै कमन छ, नेपालमा, भारतमा, बङ्गलादेशमा, श्रीलङ्कामा। भन्दाखेरि अब त्यो डायरियालाई हामी सामान्य हिसाबमा नलिउँ। यदि लामो समयसम्म डायरिया भएको छ भने कोलोनोस्कोपी गरेर हेरेर त्यो टिबी हो कि के हो बुझ्न सकियो। अब अर्को हामीले चाहिँ देखेछौँ कति मान्छेको चाहिँ नि अब अहिले इन्फ्लामेटरी बाउल डिजिज पनि छ। इन्फ्लामेटरी बाउल डिजिजमा दुईवटा पर्छ, क्रन्स डिजिज र अल्सरेटिभ कोलाइटिस। अब यो चाहिँ नि यसमा चाहिँ डायट एउटा प्रमुख कारण भनिन्छ र वेस्टर्न डायट चाहिँ यसको कल्प्रिट हो होइन। पहिला चाहिँ यो एसियन कन्ट्रिजहरूमा यो हाम्रो जस्तो मुलुकहरूमा एकदमै नगन्य मात्रामा थियो भने अहिले यो चाहिँ किन एकदमै बढ्दैछ, किन बढ्दैछ भने अब हामीले चाहिँ आफ्नो कल्चरलाई तिरस्कार गरेर हामीले अर्काको कल्चरलाई चाहिँ हामीले बेसी अँगालिरहेछौँ। अब हाम्रो खानाभन्दा विदेशीको खाना राम्रो भन्ठान्दैछौँ र त्यस्तो खाना खाएको मान्छेलाई चाहिँ नि वेस्टमा धेरै कमन भयो, किनभने डायटले भने हुनाले अब त्यस्तो वेस्टर्न डायट खाने मान्छेमा चाहिँ नि यो इन्फ्लामेटरी बाउल डिजिज चाहिँ एकदम कमन छ। त्यसमा के हुन्छ, त्यसमा पनि डायरिया हुन्छ बेसी, पेट दुख्छ होइन। अब धेरै डिटेल म जान्न। अब क्रन्स डिजिजको अलिकति अर्कै स्पेक्ट्रम हुन्छ, अल्सरेटिभ कोलाइटिस अर्कै स्पेक्ट्रम हुन्छ। बुझ्ने भाषामा पखाला लागे लागे गर्नु सक्छ, पेट दुख्न सक्छ, दिशामा रगत जान सक्छ। हामीले कतिपय बिरामी भेटेका छौँ, दिशामा रगत गयो, उसलाई रोग भएको थियो अल्सरेटिभ कोलाइटिस, तर ऊ कता गयो, उता बिग्रियो, समस्या नै हल भएन, हामी कहाँ आयो, बिचरा उसलाई अल्सरेटिभ कोलाइटिस पाएको हुन्छ। भन्दाखेरि मोटो आन्द्राका पनि यस्ता रोगहरू छन् भनेर मान्छेले बुझ्नु पर्यो होइन। र अब सरले भर्खर सोध्नुभयो कि अब यस्ता सरले धेरै कुरा भन्नुभयो, यो रोगहरूबाट चाहिँ कसरी बच्ने, के गर्दा राम्रो हुन्छ, ग्यास्ट्रिकबाट कसरी बचिन्छ, अब भर्खर इन्फ्लामेटरी बाउल डिजिज भयो यसबाट कसरी बचिन्छ होइन।
अब टिबीबाट पनि कसरी बचिन्छ? अब टिबीको एउटा कारण छ, एउटा कुपोषण पनि एउटा कारण हो होइन।
हजुर हजुर
एउटा राम्रो डायट खायो, एकदम प्रोटिनहरू राम्रोसँग खायो, ब्यालेन्स डायट खायो भने त्यस्तो मान्छेलाई चाहिँ टिबी अलिक कमै हुन्छ। अलिक कुपोषित मान्छेहरूमा त्यो टिबीको इन्सिडेन्स बेसी छ।
हजुर
त्यस्तै ओभर क्राउडिङको कुरा छ, धेरै अब हुलमुलमा बस्यो भने पनि टिबीको सम्भावना बेसी हुन्छ, किन एउटाबाट अर्कोमा सर्छ। म के भन्न चाहन्छु भने बेसारको एकदम एक्टिभ इन्ग्रेडियन्ट भनेको कुर्कुमिन हो। विदेशमा पहिला बेसार भनेको थाहै थिएन, अहिले विदेशीहरूले नै अहिले टर्मरिक क्याप्सुल पनि पाउँछ। उनीहरूले थाहा पाए कि बेसारले त ओहो यसले त क्यान्सरबाट जोगाउँदो रहेछ, यसले त सुजन गरेको घटाउँदो रहेछ भने बेसार खान सुरु गरे। अब हाम्रो त कल्चरमा के छ भने जन्डिस भएको मान्छे जन्डिस पनि पहेँलो, बेसार पनि पहेँलो नखाऊ, त्यो एकदमै गलत। र म अहिले के भन्न चाहन्छु, मैले भर्खरै भने western diet, pizza, ice cream, burger, तपाईँको चाहिँ नि ससेज, प्रोसेस मिट खाएको मान्छेहरूमा इन्फ्लामेटरी बाउल डिजिज जस्तो जघन्य आन्द्राको रोग भएको देखियो। यो त अध्ययनले प्रमाणित गरिसक्यो, उनीहरूको गाइडलाइनले भनिसक्यो। र अहिले विदेशीहरूले हामीले खाएको चाहिँ नि यो बेसार सेसार पनि राम्रो रहेछ भन्न थाले। र अर्को कुरा म भन्छु, जिरा औषधि, धनियाँ औषधि, बेसार महाऔषधि, टिम्बुर मरिच औषधि, हाम्रो तरकारीहरूमा तपाईँको चम्सुर औषधि, मेथी औषधि होइन भन्दाखेरि अब हाम्रो यो एउटा चाहिँ एउटा वैदिक कल्चर, एउटा हाम्रो सनातन कल्चर यति धनी रहेछ कि अब यसले यो कल्चरले त हाम्रो चाहिँ खानामा पनि औषधिहरू चाहिँ नि, जस्तै दालचिनी भयो होइन, दालचिनी पनि औषधि हो, खानामा त औषधिहरू चाहिँ टन्न भरिदिया रहेछ होइन।
हजुर हजुर हजुर
अब हाम्रो कल्चरले त रक्सी नखाऊ पनि त भनेको छ नि त होइन, मदिरापान पनि नगर पनि त भनेको छ नि त होइन।
हजुर हजुर भनेको छ,
भन्दाखेरि हाम्रो चाहिँ एउटा संस्कृति, हाम्रो नेपाली संस्कृति, हाम्रो पुरातन संस्कृति एकदमै धनी रहेछ। हामीले खाएको खानाहरू पनि एकदमै राम्रो रहेछ। यसकारण हामी चाहिँ आफ्नो कोदो फापर, कोदोको रोटी, कोदोको लक्कर, फापरको ढिँडो, मकैको ढिँडो, यो चम्सुर पालुङ्गो, रायोको साग, काउली, हाम्रो नेपाली मसलाहरूलाई हामीले बढावा दिउँ। हामी विदेशी खाना नखाउँ, ब्यालेन्स डायट खाउँ, पर्याप्त मात्रामा पानी खाउँ, यो तनावरहित जिन्दगी जिउँ, मद्यपान, धुम्रपान, मदिरापानबाट पर बसौँ र त्यसो गऱ्यो भने हामी धेरै हदसम्म निरोगी, स्वस्थ र हामी ग्यास्ट्रिक लगायत र आन्द्राको रोग लगायत कतिपय रोगहरूबाट हामी बचेर हामी स्वस्थ जीवन, दीर्घ जीवन हामी बाँच्न सक्छौँ भनेर चाहिँ म यो मेसेज चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूलाई, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई भन्न चाहन्छु।
निरोगी रहन सक्छौँ। हजुर डाक्टर साहब, यति व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय र विचार आम नागरिकलाई दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबै नेपालीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो भन्दा भन्दै एउटा सानो कुरा म टुक्कामा यहाँ जोडिहाल्छु। इलाममा एउटा बिरामी हुनुहुन्थ्यो, अनि एउटाले चाहिँ के गर्दो रहेछ अरे भने उसले एकदम मान्छेले सल्लाह दिँदो रहेछ अरे, मेरो पेसेन्ट होइन।
हजुर हजुर हजुर
अनि उहाँलाई चाहिँ एकदम जिज्ञासा भएछ। अनि त्यहाँबाट उहाँले चाहिँ गरे, ए तिमीले त राम्रो राम्रो कुरा भन्दो रहेछौ, कसरी भन्यो, सबैलाई कसरी भन्यो भन्दाखेरि अनि उसले भन्यो त्यो डाक्टर अजय खनालको मैले युट्युबमा धेरै भिडियोहरू हेर्छु नि त, त्यही म सिकाउँछु भनेर उहाँले भन्नुभयो अरे।
हजुर हजुर हजुर
र तपाईँहरूले चाहिँ सुन्नु भएपछि मेरो कुरा राम्रो लाग्यो, हजुरलाई ग्रहणयोग्य लाग्यो, यो कुरा डाक्टर साहबले ठिक भन्नुभएको रहेछ भनेर जस्तो लाग्यो भने मेरो इन्टरभ्यू नसुन्नु भएको मान्छेहरूलाई पनि परेको बेलामा ए यस्तो भन्नुभयो डाक्टर साहबले भनेर सुनाइदिनु होला, सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद डाक्टर साहब।
नमस्कार, नमस्ते।